नमस्कार साथीहरू, यहाँहरूलाई आजको भ्लगमा स्वागत छ। आजको भ्लगमा हामी बिर्तामोडदेखि चारली सडक खण्ड एसियन हाइवे अपडेट लिएर आइसकेका छौँ। अहिलेसम्मको कार्य प्रगति हेर्दाखेरि सहरी क्षेत्रमा काम खासै सुचारू हुन सकेको छैन भने सहरी क्षेत्रभन्दा बाहिर निस्केपछि कामहरू सुचारू भएर राम्रै गतिमा कामहरू अगाडि बढेको देख्न सकिन्छ। अहिलेसम्मको कार्य प्रगति 19% काम सम्पन्न भएको जानकारी भएको छ। पूर्वको तीन जिल्ला झापा, मोरङ, सुनसरीको एकदम यो जनचासोको विषय पनि बनेको छ अहिले एसियन हाइवेको प्रगतिको बारेमा। त्यही कारणले आज गर्दाखेरि मैले यो भिडियो हजुरहरू सामु प्रस्तुत गरेको छु। अहिले हामी पूर्वी बस पार्क छिर्ने बाटोको छेउमा आइपुगेका छौँ र यता देख्न सकिन्छ दायाँपट्टि केही कलपोटहरूको काम र बिमहरू साइडमा साइड वालहरू लगाउने काम पनि धमाधम भइरहेको छ। अहिले हामी गिरिबन्धु चिया बगान आइपुगेका छौँ र सहरी क्षेत्रमा चाहिँ 6 लेनको फराकिलो सडक बन्नेछ भने साइडमा राम्रो मान्छे हिँड्नको लागि फुटपाथ पनि बन्नेछ। यहाँ देख्न सकिन्छ बायाँपट्टिको कल्पटको काम सकिएको छ र दायाँपट्टिको रड बुन्ने काम भइरहेको छ भने अब केही दिनमा त्यहाँ पनि ढलाइ भएर चाहिँ काम सकिनेछ। हामी बिर्तामोडबाट हिँडेपछि यो दोस्रो डाइभर्जन हो र दायाँपट्टिको केही भागमा ढलाइ भइसकेको छ र त्यहाँ डाइभर्ट गरेको छ भने बायाँपट्टिको कामहरू चाहिँ भइरहेको छ। अहिले रड उठाउने काम भएको रहेछ र यस्तै डाइभर्जन गर्नेहरूले गर्दाखेरि हो हाम्रो यात्रालाई अलिक ढिलो बनाउँछ र हामीले गन्तव्य पुग्नको लागि हामी अलिक चाँडो घरबाट निस्किनुपर्छ। अहिले हामी बुटाबारी चोक आइपुगेका छौँ। अहिले हामी देउनिया खोला पुल आइपुगेका छौँ र यहाँदेखि चारलीको जङ्गल क्षेत्र सुरु हुन्छ। यहाँको कलपोटको ढलाइ सकेर अब निर्माण अन्तिम चरणमा पुगेको रहेछ।
धुलोको त साथी हो कुरै गर्दै नगरौँ, कति खाइन्छ खाइन्छ। यो बाटो हिँड्दाखेरि मास्क अनिवार्य रूपमा लगाउनु होला। धुलो नभएको बेला हिलो भएर च्यापच्याप्ती हुन्छ, बाइक हिलो भएर साफ। यस जङ्गल क्षेत्रमा डाइभर्जन अत्याधिक भएको कारणले गर्दा धुलो पनि एकदमै बेसी हुने गर्दछ। यहाँ चाहिँ ठुलो कलपोर्ट, विशाल कलपोर्ट निर्माण भइरहेको रहेछ। हस्त साथी हो, आजको लागि यात्रा यहाँसम्मको लागि नै। फेरि आउने दिनहरूमा अवश्य पनि यो सडक खण्डको नयाँ अपडेटहरू लिएर पक्कै पनि आउनेछु। त्यतिन्जेलको लागि हजुरहरू पनि खुसी रहनुहोला, स्वस्थ रहनुहोला र सुखी रहनुहोला। हस्त, धेरै धेरै धन्यवाद। जय नेपाल।